तपाईँ नेपालकै कान्छो सांसद होइन?
हजुर। हजुर,
कतिको खुसी लाग्छ?
लाग्छ स्वाभाविकै रूपले।
अब धर्म सम्बन्धी मात्रै नभएर थाहा नगरपालिकालाई नै चेन्ज गर्नुपर्छ भन्ने सोच विचार छ कि छैन?
थाहा मात्र होइन, मेरोमा त अरू पालिका 8वटा पालिकाहरू पर्छ, 62वटा वडा छ। त्यो भएको भएर म समग्र मकवानपुरकै विकासका लागि क्षेत्र नम्बर 2 कै विकास गर्नुपर्छ भन्ने भान भएर, अनुभूत भएरै चाहिँ हामी यसरी राजनीतिमा आएका हौँ र हामी त्यसका लागि इमान्दारपूर्वक प्रयासरत छौँ, पहल गरिराखेका छौँ।
विशेष गरी हजुर पनि सनातन धर्ममै हुर्किनु भयो, हिजोको दिनमा बाबुबाजेले सिकाउनु भयो, सनातन धर्ममै हुर्केको कारणले गर्दाखेरि संस्कार पनि सनातन धर्मबाटै सिक्नुभयो। यो सिकिराख्दाखेरि तपाईँको जति पनि यो थाहा नगरपालिकामा पालिकाहरू छ अथवा तपाईँको थाहा नगरपालिका मात्रै नभएर देशमा जति पनि मठ मन्दिरहरू छ, त्यो मठ मन्दिरलाई जोगाउनको लागि अथवा संरक्षण गर्नको लागि कस्ता कस्ता पहलहरू अगाडि ल्याउनुहुन्छ हजुरले?
होइन, यो तपाईँको संरक्षण गर्ने कुरा चाहिँ के हो भने जनताको तौरबाट जनता चाहिँ तपाईँको नागरिकहरूको सहकार्य बिना कुनै पनि कुराहरूको संरक्षण असम्भव हुन्छ। राज्यले लिएर आउने नीति, राज्यले एउटा कानुन चाहिँ बनाउन सक्छ अथवा फ्रेम चाहिँ दिन सक्छ, तर त्यसले गर्दा संरक्षण हुन्छ भन्ने हुँदैन। त्यो कारणले गर्दाखेरि बढीभन्दा बढी जनसहभागिता, उहाँहरूमा चाहिँ चेतना, यसका महत्त्वका बारेमा अभिलेख गरेर राख्ने, डकुमेन्टेसन गरेर राख्ने, तपाईँका चाहिँ यसका बारेमा भिडियोहरू बनाएर राख्ने, लिखित रूपमा राख्ने लगायत अन्य थुप्रा कुराहरूबाट यो संरक्षण गर्नुपर्छ भन्ने लागेको छ। यहाँको प्रश्नको लागि धेरै धेरै धन्यवाद, समयको लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.
हस्, खुसी लाग्यो।
ल हस्, thank you.